नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पक्राउ, अन्य आरोपीमाथि पनि प्रहरीको अनुसन्धान जारी। वैशाख 24 गते संसदको बजेट अधिवेशन बोलाउन सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। संघीय निजामती विधेयकमा सहमति जुटाउन उप प्रधानमन्त्री खड्का नेतृत्वमा समिति गठन। हिम पहिरोमा परेर दार्चुलामा 3 जनाको मृत्यु, बेपत्ता 2 जनाको खोजी जारी। ताप्लेजुङमा हिमपातका कारण पर्यटकलाई समस्या। र एसीसी प्रिमियर कप विजेता क्रिकेट खेलाडीलाई जनही 6 लाख पुरस्कार दिने सरकारको निर्णय, अफिसियलले 3-3 लाख पाउने। नक्कली भुटानी शरणार्थी बनाउन संलग्न रहेको आरोपमा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पाण्डेलाई काँडाघारीबाट पक्राउ गरेको हो। पक्राउ परेका सचिव पाण्डेलाई म्याद थप्न काठमाडौँ जिल्ला अदालत लगिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनीसहित 7 जना पक्राउ परिसकेका छन्। पाण्डे 2078 साउन 27 देखि 2079 असोज 2 गतेसम्म गृह सचिव थिए। हिजो मात्र प्रहरीले तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पक्राउ गरेको थियो। उनलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। राईलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेर संगठित अपराध अन्तर्गत मुद्दा चलाउन म्याद थप गरेको हो। राईले 5 करोड 50 लाख लिएको यसअघि पक्राउ परेका केशव दुलाल र सानु भण्डारीको डायरीमा भेटिएको छ। प्रहरी हिरासतमा राखेर राईको पनि सरकारी वकिल मार्फत बयान सुरु भएको छ। नक्कली शरणार्थी प्रकरणमा जोडिएका पूर्व मन्त्री टोप बहादुर रायमाझी र उनका छोरा पूर्व गृह सचिव महेश्वर नेउपाने लगायतमाथि पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गृहकै पदाधिकारीहरूको संलग्नतामा 429 जनालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै 50 लाख रुपैयाँसम्म असुल गरेको पीडितले उजुरी दिएका थिए। हालसम्म 20 जना भन्दा बढी पीडितले जाहेरी दिइसकेका छन् भने अन्य थपिने क्रममा रहेको प्रहरीले जनाएको छ। सरकारले संघीय संसदको बजेट अधिवेशन वैशाख 24 गतेका लागि आह्वान गर्न सिफारिस गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले वैशाख 24 गते बजेट अधिवेशन आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बजेट अधिवेशनमा सरकारले आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नेछ। जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसैगरी मन्त्री परिषद बैठकले संघीय निजामती ऐन विधेयकको मस्यौदामा दलीय सहमति जुटाउन तथा सरोकारवालाहरूसँग छलफल गर्न उपप्रधान एवं रक्षा तथा कानून मन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा समिति गठन गरेको छ। दार्चुलामा हिम पहिरोमा परी बेपत्ता भएका मध्ये 3 जनाको शव फेला परेको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 भोलिङमा हिजो गएको हिम पहिरोमा पुरिएका 5 मध्ये 3 जना मृत फेला परेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी किरण जोशीले जानकारी दिइन्। हिम पहिरोमा परी मृत्यु भएका मध्ये दुहु गाउँपालिका 4 का प्रवीण कुँवरको मात्रै पहिचान भएको छ। भोलिङको हिम पहिरोमा बेपत्ता हुनेहरू दार्चुला, बझाङ र डोटीका छन्। मौसमका कारण खोजी र उद्धारमा कठिनाई भएको प्रहरीले जनाएको छ। एउटै पालमा बस्दै आएका 12 जना मध्ये 7 जनाको भने सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। यार्सा गुम्बा सङ्कलन गर्न गएकाहरू हिम पहिरोमा पुरिएका हुन्। घटनास्थलमा खोजी र उद्धारका लागि सीतापोल प्रहरी चौकी र छाङ्ग्रुबाट सशस्त्र प्रहरी बलको 50 नम्बर गुल्मबाट 30 जनाको टोली खटिएको छ। यसैगरी बझाङको सुर्मास्थित देवडिखी एक महिला पार्थी हिमाल क्षेत्रमा बेपत्ता भएकी छन्। यार्सा टिप्ने सिजन सुरु भएपछि उच्च पहाडी र हिमाली जिल्लाका पाटनमा घुइँचो लाग्ने गर्दछ। बेमौसमी हिउँ परेका कारण ताप्लेजुङको पाथीभरा र कञ्चनजङ्घा घुम्न गएकाहरू प्रभावित भएका छन्। पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमनी काफ्लेका अनुसार एकै दिन 4300 जनाले पाथीभराको दर्शन गरेका थिए। शनिबार यता दैनिक 3000 भन्दा बढीले दर्शन गरिरहेको काफ्लेले जानकारी दिए। 3794 मिटर उचाइमा रहेको पाथीभरामा 5 किलोमिटर हिँडेरै जानुपर्छ। हिउँ र वर्षाका कारण कठिनाई भएको उनीहरूको गुनासो छ। यसैगरी कञ्चनजङ्घामा 200 विदेशी पर्यटक पुगेका छन्। त्यहाँ पुगेका पर्यटकलाई होटलको अभाव भएको छ।
मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल गर्न सत्तारूढ दलको बैठक सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको बैठकमा सरकारलाई विश्वासको मत दिए पनि मन्त्री परिषदमा सहभागी नभएका दलहरूलाई समेत सहभागी गराएर मन्त्री परिषदलाई पूर्णता दिनेबारे छलफल हुने बताइएको छ। थप जानकारी दिन हाम्रा सहकर्मी विकास आचार्य प्रधानमन्त्री निवास बालुवाटारबाट प्रत्यक्ष सम्पर्कमा छन्। विकास, प्रधानमन्त्री दाहालले सत्ता गठबन्धनको बैठक कुन प्रयोजनका लागि बोलाएका हुन्?
अनिता, भर्खरै मात्रै मन्त्री परिषदको बैठक सकेर आफ्नो निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल छिरेका छन्। योभन्दा अगाडि नै केही नेताहरू, सत्तारूढ दलका शीर्षस्थ नेता सहितका अन्य नेताहरू बैठकका लागि आइसकेका छन् र उनीहरूले बैठक सुरु गरिसकेको जानकारी मैले प्राप्त गरेको छु त्यो जानकारी। र प्रधानमन्त्री भने भर्खरै मात्रै आइपुगेका छन्। आजको बैठकको एजेन्डाहरू चाहिँ मन्त्री परिषदलाई पूर्णता दिने विषय र पछिल्लो समय असन्तुष्ट बढिरहेको जुन अवस्था छ सत्तारूढ गठबन्धनभित्र, यिनै विषयमा छलफल गर्नको लागि यो बैठक आह्वान गरिएको हो र त्यस अन्तर्गत छलफल हुने जानकारी हामीले पाएका छौँ र यसै बिचमा यसै विषयमा कुरा हुने जानकारी गराउन चाहे।
विकास, अब मन्त्री परिषदले समेत पूर्णता नपाएको अवस्था छ। आजको बैठकले कुनै ठोस निर्णय गर्न सक्ला के छ?
प्रधानमन्त्रीले आजै नै मन्त्री परिषदलाई पूर्णता दिने भन्ने विषयमा छलफल अगाडि बढाएको अवस्था भने थियो, तर केही अन्य थप विषयमा कुराकानी गर्नुपर्ने भएको हुँदाखेरि उनले आजलाई चाहिँ सत्तारूढ गठबन्धनको बैठक राखेर त्यसपछि मन्त्री परिषदलाई पूर्णता दिने विषय अगाडि बढाएका छन्। पछिल्लो समय सरकारलाई समर्थन गरेका तर मन्त्री परिषदमा उपस्थित नभएका अर्थात् उनीहरूले सहभागिता नजनाएका दलहरूलाई पनि गठबन्धनमा आबद्ध गराउन र सरकारलाई टिकाइराख्न पनि उनले उनीहरूलाई आबद्ध गराउने अवस्थामा पुगेका छन् र त्यो उनले सोचिरहेको अवस्था देख्न सकिन्छ। किनभने पछिल्लो समय उनले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य सत्तारूढ नभएका विश्वासको मत दिएका तर मन्त्री नपठाएका दलहरूलाई दलका शीर्ष नेताहरूसँग छलफलमा उनी रहेको अवस्था थियो। यिनै विषयहरू समेटेर पछिल्लो केही मन्त्रालयहरू मात्रै बाँकी छन्, युवा तथा खेलकुद, वन मात्रै अर्थात् खानेपानी यी लगायतका मन्त्रालयहरू मात्रै बाँकी छन् यो अहिलेको अवस्थामा। अब यो मन्त्रालयमा ती दलहरूले आउन नचाहेको अवस्थामा कसरी मिलाउने भन्ने विषयमा सुरुमा चाहिँ सत्तारूढ गठबन्धनभित्र छलफल गरौँ र त्यसपछि मात्रै उनीहरूसँग पनि एक प्रकारले संवाद गरौँ भनेर यो बैठक आह्वान गरिएको हो। र पछिल्लो समय गठबन्धनभित्र जुन तिक्तता बढेको छ, खानेपानी मन्त्रालयबाट जनमत पार्टीले आफ्नो मन्त्री फिर्ता बोलाएको अवस्था र आजै मात्रै माधव कुमार नेपालले पश्चिम पुगेर माओवादी केन्द्रले दम्ब देखाएको, सरकार दम्बी भएको भन्ने सम्मको अभिव्यक्तिहरू भनिसकेपछि गठबन्धनभित्रै पनि संवाद गर्नुपर्ने, छलफल गर्नुपर्ने अवस्थालाई मध्यनजर गरेर यो बैठक आह्वान गरिएको बुझिएको छ। र अर्को पक्ष भनेको चाहिँ उनी आफै पनि अहिले सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेका छन्। गठबन्धनभित्रकै दलहरूले समर्थन फिर्ता लिने चेतावनी समेत दिएको अवस्था अथवा भनौँ विश्वासको मत दिएकाहरूले समर्थन फिर्ता लिने सम्मको अवस्था र अर्को गठबन्धनभित्र आबद्ध भएर मन्त्री परिषदमा पनि आफ्ना मन्त्रीहरू रहेका दलहरूबाट पनि त्यो खालको अभिव्यक्ति आइसकेपछि उनी आफै पनि दबावमा छन् र त्यो दबावबाट उनी केही भए पनि सहज महसुस गर्नका लागि उनले यो छलफल बोलाएका छन्। सम्भवतः आजको बैठकमा हामीले अहिलेसम्म थाहा पाएअनुसार सत्तारूढ गठबन्धन, सत्तारूढ दलहरू मात्रै उपस्थित छन्, राष्ट्रिय स्वतन्त्र पार्टीहरूको उपस्थित अहिलेसम्म भएको छैन भन्ने बुझिएको छ। तर शुक्रबारसम्मको जुन चेतावनी दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, यी लगायतका कुराहरूबाट दबावमा प्रधानमन्त्री भएको हुँदा यस सम्बन्धी छलफल गरिरहेको अवस्था देख्न सकिन्छ। अनिता।
धन्यवाद विकास। उनी थिए हाम्रा सहकर्मी विकास आचार्य। प्रधानमन्त्री निवास बालुवाटारबाट मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल गर्न सत्तारूढ 5 दलीय गठबन्धनको बैठक बसिरहेको छ। यसबारेमा हामीलाई जानकारी गराउँदै पृथ्वी राजमार्गमा अन्तर्गत तनहुको बन्दीपुर 5 स्थित याम्पा आँधी खोलामा ट्रकको ठक्करबाट 3 जनाको मृत्यु भएको छ। डुम्रेबाट मुगलिनतर्फ जाँदै गरेको ना 4 ख 1973 नम्बरको ट्रकले सडक छेउमा रहेको घरमा ठक्कर दिँदा घरभित्र र बाहिर बसिरहेका 8 जना घाइते भएका थिए। घाइते मध्ये बन्दीपुर 1 का 12 वर्षीय आयुष भुजेल, 50 वर्षीय चेतबहादुर घरती र 69 वर्षीय सनबहादुर भुजेलको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ट्रकको ठक्करबाट घाइते 5 जनालाई पुरानो मेडिकल कलेज भरतपुरमा उपचार गरिएको छ। पृथ्वी राजमार्गको नौबिसे मुगलिन खण्ड एकतर्फी सञ्चालनमा आएको छ। गणेश खोलामा मंगलबार पुरेकै ठाउँमा आज अपराह्न फेरि सडक भासिएपछि 12 बजेदेखि यातायात अवरुद्ध थियो। खाल्डो पुरेर 2 बजेपछि सडक सञ्चालनमा आएको प्रहरीले जनाएको छ। यसअघि गणेश खोलाको पुलको मुखनेर हिजो सडक भासिएपछि यातायात अवरुद्ध भएको थियो। 16 घण्टा लगाएर पुरेको ठाउँ आज अपराह्न 12 बजेतिर फेरि भासिएको थियो। आज मे 3 अर्थात् विश्व प्रेस स्वतन्त्रता दिवस। भविष्यको अधिकार सुनिश्चितता, मानव अधिकारको संवाहक अभिव्यक्ति स्वतन्त्रता भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। नेपाल पत्रकार महासंघले काठमाडौँमा प्रभात फेरी गरेको छ। सिनामंगलबाट सुरु भएको तिलगंगास्थित महासंघको कार्यालयसम्म पुगेको प्रभात फेरीमा सहभागीले राज्य तथा निजी क्षेत्रलाई प्रेस स्वतन्त्रता रक्षा गर्न आग्रह गरे। सञ्चार मन्त्री रेखा शर्माले राजनीतिक आन्दोलनमा पत्रकारिता क्षेत्रले पुर्याएको योगदानको चर्चा गरिन्।
पत्रकारिता, स्वच्छ पत्रकारिता, स्वतन्त्र पत्रकारिता लोकतन्त्रको सुन्दर पक्ष हो भनेर पनि भनिरहेका छौँ, साँचो हो पनि। र संविधानमा हामीले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी पनि गरेका छौँ, प्रत्याभूत गरेका छौँ र संविधानमा प्रत्याभूत गरेका कुराहरू कानुन बनाउने, कानुनमा उल्लेख गरिएका कुराहरूलाई कार्यान्वयन गर्ने चरणमा हामी छौँ।
पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले नेपाली पत्रकारिता क्षेत्रका चुनौतीको निर्मम समीक्षा गर्ने बेला भएको बताए।
पत्रकारिताका चुनौतीहरूका बारेमा निर्मम समीक्षा आजको दिनमा हामीले गर्नै पर्ने हुन्छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हामीले लामो लडाइँ लडेका छौँ।
सन् 1993मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले घोषणा गरेपछि हरेक वर्ष मे 3लाई विश्व प्रेस स्वतन्त्रता दिवसका रूपमा मनाउन थालिएको हो। नेपाल पत्रकार महासंघका अनुसार नेपाली पत्रकारिता क्षेत्रमा पनि नयाँ चुनौती थपिँदै गएका छन्। 2051 सालमै बनेको श्रमजीवी पत्रकार ऐन अझै पूर्ण रूपमा लागू नहुँदा पत्रकारहरू उचित पारिश्रमिकबाटै वञ्चित छन्। गत वर्ष नेपालमा प्रेस स्वतन्त्रता हननका 55वटा घटना भएको पनि महासंघले जनाएको छ। प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले सञ्चार क्षेत्रले आफूलाई मर्यादित, जिम्मेवार र जवाफदेही बनाउन स्वनियमन प्रणालीको विकास गर्न आग्रह गरे। बलात्कारको मुद्दालाई लिएर अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि दबाव बढ्दै गएको छ। म्यानहटनको संघीय जिल्ला अदालतमा चलिरहेको मुद्दाको सुनवाईको पाँचौं दिन पीडित जिन क्यारोलको पक्षमा बयान दिँदै लेखिका लिजा वेनव्याचले घटनाको केही मिनेटभित्रै पीडितले आफूलाई टेलिफोन गरी त्यसबारे जानकारी दिएको बताएकी छन्। मंगलबार नै एक अर्की 81 वर्षीय महिला जेसिका लिड्सले पनि सन् 1979मा एउटा हवाई उडानका क्रममा ट्रम्पले विमानभित्रै आफूसँग यौन दुर्व्यवहार गरेको बयान दिएकी छन्। उनले सन् 2016 को राष्ट्रपति निर्वाचनको अन्तिम समयतिर नै ट्रम्पले आफूमाथि यौन दुर्व्यवहार गरेको आरोप सार्वजनिक गरेकी थिइन्। लेखिका जेन क्यारोलले भने सन् 2019मा प्रकाशित आत्मकथा मार्फत ट्रम्पले 1996मा आफूलाई बलात्कार गरेको सार्वजनिक गरेकी थिइन्। आफ्नो आत्मकथामा क्यारोलले ट्रम्पले आफूलाई एउटा डिपार्टमेन्ट स्टोरभित्रको ड्रेसिङ रुममा बलात्कार गरेको आरोप लगाएकी छन्। क्यारोलले गत वर्षको नोभेम्बरमा ट्रम्प विरुद्ध बलात्कार र मानहानिको अभियोगमा मुद्दा दायर गरेकी हुन्। न्युयोर्क राज्यको कानूनले दशकौं अघि भएको बलात्कारको आरोपमा पनि मुद्दा दायर गर्न मिल्ने सुविधा दिएको छ। पूर्व राष्ट्रपति ट्रम्प भने सुनवाईका क्रममा अदालतमा उपस्थित छैनन्। उनले आफू विरुद्धको आरोप राजनीति र चर्चाका उद्देश्यले प्रेरित रहेको दावी गर्दै आएका छन्। आफू विरुद्धको सुनवाई चलिरहँदा ट्रम्प भने सोमबार स्कटल्यान्डमा गल्फ खेलिरहेका थिए।
खेलकुद समाचार।
ACC men's premier cup champion बन्दै एसिया कपमा छनौट भएको नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई सरकारले नगद पुरस्कारसहित सम्मान गर्ने भएको छ।
आज बसेको मन्त्री परिषदको बैठकले खेलाडी र मुख्य प्रशिक्षकलाई झन्डै 6 लाख रुपैयाँ पुरस्कार सहित सम्मान गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले टिमका अन्य अफिसियललाई झन्डै 3 लाखका दरले उपलब्ध गराउने निर्णय गरेको छ। नेपालले हिजो युएईलाई 7 विकेटले हराउँदै एसिसी मेन्स प्रिमियर कपको उपाधि जितेर आगामी सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कपमा स्थान बनाएको हो। नेपालको जित लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले खेलाडीलाई प्रोत्साहन गर्ने प्रतिबद्धता जनाएका थिए। एसियाली स्तरको प्रतियोगितामा च्याम्पियन बनेको टिमले खेलकुद तथा पुरस्कार कार्यविधि अनुसार झन्डै 5-5 लाख पुरस्कार पाउने पक्का थियो, तर सरकारले 1 लाख बढाएर 6 लाख दिने निर्णय गरेको हो। त्यसैगरी मन्त्री परिषद बैठकले किर्तिपुर स्थित मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षको बजेटमा आवश्यक रकम विनियोजन गरी निर्माण कार्य सम्पन्न गर्ने निर्णय गरेको छ। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, नेपाली क्रिकेटलाई ठूला अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धी बनाउन के गर्नु पर्ला? ए पूर्वाधारमा लगानी, बी खेलाडीलाई प्रोत्साहन र सी सरकारकै प्राथमिकता। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।